दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। बालेनको जित पक्का भएपछि चुनावी गठबन्धन गर्न फकाउँदै केपी शर्मा ओली। झापा क्षेत्र नम्बर 5 मा भोट माग्न गएका केपी शर्मा ओलीलाई आफ्नै कार्यकर्ताले यसरी लखेटे। संसद पुनर्स्थापनाको मुद्दाबाट अदालत पन्छिन पाउँदैन, महेश बस्नेतको भनाई। विद्युत चुहावट हुँदा बुढा नीलकण्ठमा आगलागी। प्रदेशलाई आत्मनिर्भर, प्रभावकारी र जनउत्तरदायी बनाउने दिशामा प्रदेश सरकार भएको जिकुर। एनजी आन्दोलनमा लुटिएको हात हतियारसहित दुईजना पक्राउ परे। 57,811 जना मतदाता रहेको काठमाडौँ क्षेत्र नम्बर 8मा 22 जना उम्मेदवारी मैदानमा, कडा हुँदैछ प्रतिस्पर्धा। नेपाली कांग्रेसले निर्वाचन क्षेत्रमा खटायो केन्द्रीय नेता, दर खोलाको मोटरेबल पुल निर्माण। सशस्त्र प्रहरीको प्रवक्तामा डीआईजी विष्णु भट्ट। कांग्रेसले भन्यो झापा 5मा चुनावी तालमेल हुँदैछ भनेर भरम फैलाइयो। बालेन शाहलाई मधेसी नेता भन्न मिल्दैन, उपेन्द्र यादवको जिकिर। शरीर बन्धक बनाएको अभियोगमा दुईजना पक्राउ। बेनी दिल्ली बस सेवा सञ्चालन, पर्यटन प्रवर्धनमा टेवा। सिराहा अस्पतालमा बिमारीको टिकट काटेको 38 लाख हिनामिना कर्मचारी पक्राउ। बालेन शाह उर्लाबारीमा बेथीतिर अनावश्यक खर्च नियन्त्रणका लागि सचेत हुन नागरिकलाई आग्रह। महावीर पुन कुर्सीको लोभले होइन कानुन बनाउन चुनाव लड्दैछन्, प्रकाश सपोत। सुनसरी 1मा हर्क साम्पाङलाई कडा टक्कर। सामाजिक सञ्जालमा भरम फैलिन थालेपछि झापा 5मा कांग्रेसका कार्यकर्तालाई गराइयो सचेत। भावी प्रधानमन्त्रीका दावेदार गगन बालेनको चुनावी एजेन्डा एउटै, सुनको मूल्य फेरि बढ्न थाल्यो, तोलाको 3 लाख नाग्यो। फ्याक्ट चेक, प्रधानमन्त्री सुशीला कार्कीले चुनावमा बालेनलाई समर्थन गरेको जस्तो देखाउने भाइरल भिडियो 15 महिना पहिलाको पुरानो। दोषी चस्मालाई खोल्नुहोस् प्रचण्ड, जेलेन्स्की जन्माउँदैछन् भन्ने छुट छैन तपाईलाई। घर दैलोमा आएका उम्मेद्वारसँग जनताको सिधा कुरो, आश्वासन धेरै पायौँ, अब विकास चाहियो। तालिमबाट फर्किँदै गर्दा भिरबाट लडेर एकजना निर्वाचन प्रहरीको मृत्यु। पात खाने किराको प्रकोपले नाङ्गिँदै दैलेखको जंगल। छोराको जन्मदिनमा गीतकार डाक्टर रमिला अधिकारीले गर्यो विद्यार्थीलाई सहयोग। निर्वाचनमा करिब 31 अर्ब खर्च हुने अनुमान छ, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। बैतडीको भिरबाट लडेर निर्वाचन प्रहरीको ज्यान गयो। दलितलाई प्रत्यक्ष निर्वाचनमै उम्मेद्वार बनाउन आवश्यक। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले एमालेलाई कसैले किनारा लगाउन नसक्ने दावी गरेका छन्। एमाले नेपाली जनताको विश्वासको घरमा रहेको बताउँदै उपाध्यक्ष पौडेलले कुनै पनि पार्टीले जुनसुकै प्रयत्न गरे पनि सम्भव नभएको पौडेलको भनाइ रहेको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 6 को वडा परिचालन कमिटिको प्रचार प्रसार कार्यक्रम मंगलबार उद्घाटन गर्दै उपाध्यक्ष पौडेलले भने, कुहिनाले पहाड पन्छ्याउन सम्भव नभए जस्तै कसैले एमालेलाई पन्छ्याउने सपना नदेखे हुन्छ। जनताको बीचमा विश्वासको घर बनाएको पार्टीले कसैले किनारा लगाउन नसोचे हुन्छ। देशको बागडोर सम्हाल्ने बनाउन एमाले विजय गराउने काम जनताको काँधमा रहेको बताएका छन्। आफू जनताको साथ र समर्थनले चुनावी मैदानमा पार्टी होमिएकाले सम्पूर्ण कार्यकर्तासहित एमाले उम्मेद्वारलाई जिताउन सबै लाग्नुपर्ने अवस्था आएको पौडेलको भनाइरहेको छ। उता नेकपा एमालेका सचिव महेश बस्नेतले आसन्न प्रतिनिधि सभाको चुनावमा कसैसँग सहकार्य नहुने बताएका छन्। उम्मेद्वार संघको संवाद कार्यक्रममा बोल्दै उनले यसपटक एमाले एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरेको जानकारी दिएका छन्। उनले एमाले अध्यक्ष केपी ओलीले चुनावी सहकार्यका लागि अरू दलका नेतासँग छलफल गरेको भन्ने विषय सही नभएको दावी समेत गरेका छन्। उनले राष्ट्रिय राजनीतिमा जिम्मेवार दल र तिनका शीर्ष नेताहरूसँग निरन्तर राजनीतिक छलफल भने गरिरहने बताएका छन्। उनले उपत्यकाका 15 सिट मध्ये कम्तीमा 10 सिट जित्ने दावी समेत गरेका छन्। उता सामाजिक सञ्जालमा प्रधानमन्त्री सुशीला कार्कीले बालेन शाहलाई राजनीतिक दलहरूलाई आक्रमण गरेको बताउँदै भाषण दिएको दावी सहितको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। टेकपानाको तथ्य जाँचमा प्रधानमन्त्री कार्कीले दिएको भाषण वास्तविक भए पनि हालको नभई 15 महिना पुरानो रहेको पाइएको छ। राष्ट्रिय 15 असोज 2081मा पूर्व प्रधान न्यायाधीशको हैसियतले राष्ट्रिय युवा संसद घोषणा कार्यक्रममा प्रमुख अतिथिको रूपमा उनी सहभागी भएका थिए। राजनीतिमा सक्रिय नभएको समयमा कार्कीले दिएको भाषणलाई हाल चुनावको माहौलमा जोडेर सामाजिक सञ्जालमा भ्रम फैलाएको टेकपानाको तथ्य जाँचबाट पुष्टि भएको छ। टिकटकमा युजर आइडीबाट 1 फेब्रुअरीमा प्रधानमन्त्री कार्कीको भिडियो सार्वजनिक भएको थियो। भिडियोमा प्रधानमन्त्री कार्कीले बालेनलाई काम गर्न नदिएको आरोप लगाएको सुन्न सकिन्छ, जहाँ कार्कीले सोधेकी छन्, बालेनमाथि जहिले पनि अट्याक गरेको छ नि, सर्वत्र बालेन।
नास्तानामुज पार्न जसरी पोलिटिकल पार्टी लाग्नु भएको छ नि त्यसै गरी लाग्छन्, तपाईँको संस्थालाई बिगार्न पनि लागि पर्नेछन्। कतिको टोलरेट गर्न सक्नुहुन्छ त्यो चाहिँ बुझ्नुहोस् न। म त 100% युवाहरू आउनुपर्छ भन्ने पक्षमा छु। 100% पढे लेखेका राजनीतिमा पढेका वकिलहरू, डाक्टरहरू, इन्जिनियरहरू आउनुपर्छ। किनभने सिस्टमले पनि त के देखाउँछ भने आज आउनेले आर्यघाटमा जाउन्जेलसम्म प्राण नजाउन्जेलसम्म त्यहाँ रहन्जेल नरहन्जेलसम्म कुर्सीमा बसिरहने, अरूको चान्स नपाउने यस्तो पनि सिस्टम हुन्छ, कोही कसरी चल्छ। उक्त भिडियोमा 28 लाखभन्दा धेरै पटक हेरिएको छ। भिडियोमा 2,48,000 भन्दा धेरै पटक लाइक गरिएको छ। भिडियोमा यस्तो देखिएको छ। उता नेकपा एमालेका सचिव महेश बस्नेतले संसद पुनर्स्थापनाको मुद्दाबाट अदालत पन्छिन नपाइने बताएका छन्। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सचिव बस्नेतले सो मुद्दामा अझैसम्म पेशी नतोकिएमा आपत्ति जनाएका छन्। न्यायाधीशहरू पन्छिने र न्यायिक निकाय चुप लाग्ने अवस्था बनेको छ। उनले भने आम जनतामा र नागरिक पनि अलमलमा छन्। न्यायाधीशहरूलाई के त्यस्तो रोग लागेको छ? उनले सरकार कुनै दलको जस्तो भूमिकामा खेलिरहेको समेत आरोप लगाएका छन्। कसैको एजेन्डा स्थापित गर्न सरकारको माध्यम बन्न खोज्दैछ। उनले भने ब्यारेक र प्रहरी कार्यालय मतपेटिका राखेर आफू अनुकूल मान्छेलाई जिताउन निर्वाचन गरिरहेको हो कि भन्ने गम्भीर आशंका समेत व्यक्त गरेका छन्। नेकपा एमाले अहिले थ्रेडमा रहेका कारणले विभिन्न नेताहरूले त्यस्तो धाँधली हुन थालेको कुरा अहिलेदेखि नै बताउँदै गर्दा हार्ने बेलामा ती आरोपहरू लगाउन सजिलो हुनाले अहिलेदेखि नै एमालेका नेताहरूले यस्तो चिजमा बढी ध्यान दिएको जनताको आम बुझाइरहेको छ। त्यस्तै पुष्पकमल दाहाल प्रचण्डको अन्तर्वार्ता हेरियो सुनियो। उनको तर्क अनुहारको भाव पनि प्रश्न नै व्याख्या गर्न लायक थियो। हताश र आवेशमा भाव पनि देखियो। त्यसपछि नेपाली कम्युनिस्ट पार्टी नेकपाले बहुमत ल्याउँछ भन्ने छिपछिपे तर्कसहित दाबी अस्वाभाविक थिएन संयोजकका नाताले। तर अहिले चुनावी माहौल जुन प्रकारको नयाँ शक्तिको उदयको संकेत र लहर देखिएको छ, त्यसैले प्रचण्डले भोलोदिमिर जेलेन्स्कीसँग तुलना गरिरहेका छन्। उनी जनतालाई दोषी देखाएर कसैको नाम नलिई नयाँ उभारतर्फ इङ्गित गरी भनिरहेका थिए। जेलेन्स्की जन्माउँदैछन्, त्यो कोसिस हुँदैछ, दोषी चस्मा खोल्नुहोस् प्रचण्ड, जेलेन्स्की जन्माउँदैछन् भन्ने छुट कम्तीमा तपाईँलाई चाहिँ छैन। यसका तर्क के छन् भन्ने प्रश्न छन्। यसअघि जेलेन्स्कीको बारेमा केही शब्द राखिहालौँ। भोलोदिमिर जेलेन्स्की राजनीतिक उदय कुनै पनि लोकतान्त्रिक देशका लागि एउटा अनौठो र रोचक घटना मानिन्छ एवं हास्य कलाकार र अभिनेताबाट विश्वकै प्रभावशाली नेता बन्नुमा उनको कदम प्रभावकारी छन्। जेलेन्स्की राजनीतिमा आउनु अघि युक्रेनका चर्चित हास्य कलाकार र निर्माता थिए। सन् 2015मा सुरु भएको उनको चर्चित टेलिभिजन श्रृङ्खला सर्भेन्ट अफ the पिपलले उनको राजनीतिक यात्राको जग बसाल्यो। त्यस श्रृङ्खलामा उनले एक इमान्दार स्कुल शिक्षकको भूमिका निर्वाह गरेका थिए, जो भ्रष्टाचार विरुद्धको भिडियो भाइरल भएपछि अचानक राष्ट्रपति बन्छ। त्यो भूमिकाले सर्वसाधारणको मन जित्यो र मानिसहरूले उनलाई वास्तविक जीवनमै राष्ट्रपतिको रूपमा कल्पना गर्न थाले। सन् 2018 को डिसेम्बरमा उनले आफ्नो टेलिभिजन श्रृङ्खलाकै नाममा राजनीतिक दल दर्ता गरे, चुनावमा लड्ने घोषणा गरे। उनले कुनै ठूलो राजनीतिक भाषणबाजी भन्दा पनि सामाजिक सञ्जाल र हास्य कार्यक्रम मार्फत जनतासँग सिधा संवाद गरे। तत्कालीन राष्ट्रपति पेट्रो पोरोसेन्कोले शासनकाल व्याप्त भ्रष्टाचार र आर्थिक सङ्कटबाट वाक्क भएका युक्रेनेली जनताले जेलेन्स्कीलाई एक परिवर्तनको सम्भावक र गैर राजनीतिक विकल्पको रूपमा हेरेका थिए। सन् 2019 को राष्ट्रपति निर्वाचनमा जेलेन्स्कीले करिब 73% मत प्राप्त गर्दै भारी बहुमतका साथ विजय हासिल गरे। उनले जनतामा भ्रष्टाचार अन्त्य गरेर पूर्वी युक्रेनमा जारी युद्ध समाधान गर्ने आश्वासन दिएका थिए। जेलेन्स्कीको उदयले यो प्रमाणित गरिदियो कि आधुनिक युगमा सञ्चारको सही प्रयोग र जनताको असन्तुष्टिलाई सही एजेन्डामा बदल्न सकेमा एक बाहिरी व्यक्तिले पनि स्थापित राजनीतिलाई शक्तिलाई चुनौती दिन सक्छ। आज उनी रसिया युक्रेन युद्धको समयमा आफ्नो साहस र अडानका कारणले विश्वभर एक साहसी नेताको रूपमा चिनिन्छन्। अब मूल प्रसङ्गमा फर्क्यौँ। जेलेन्स्की उदयको विषयमा यति बुझेपछि प्रचण्डले आफ्नो उदय र अबको पतनको समय मूल्याङ्कन गर्नुपर्ने हुन्छ। जेलेन्स्की जन्माउँदैछन् भने दोषी चस्मा लगाइराख्ने हो भने भ्रष्टाचार गर्नुहुन्थ्यो त? सत्तालाई अस्थिर राख्ने भ्रष्टाचारसँग आलो पालो गठबन्धन गरी सधैँ सरकारमा किन बुई चढेको? आज पुस्तालाई फ्रस्ट्रेट किन बनाएको? आजको पुस्तालाई फ्रस्ट्रेट बनाउनेमा को छ दोषी? यो साधारण प्रश्न हो। तपाईँलाई यो भन्ने छुट नहुनुको अन्य तर्क पनि रहेका छन्। 2074मा पाएको नेकपाको प्रकाण्ड बहुमतको उपयोग नगरी सदन विघटन र नयाँ समीकरणका लागि आजु राणा देउवासँग नयाँ दिल्लीमा वार्ता गरी एमालेलाई विभाजन गराएर देशलाई प्रधानमन्त्री बनाउने, देउवालाई प्रधानमन्त्री बनाउने प्रचण्डले युवा विद्रोहले ल्याएको चुनाव र त्यसको परिणाम आउने नयाँ शक्ति अनि नेतालाई जेलेन्स्की भन्ने अधिकार छैन। 17,000 मानिसलाई युद्धमा मारमा पारेर शान्ति प्रक्रियालाई समयमा निचोडमा नपुगी माओवादलाई विसर्जन गरेको प्रचण्डले 2064 पछि आफ्नो नेतृत्वमा रहेको सरकार गर्ल्याम्म ढल्ने गरी निर्णय गरी माधव कुमार नेपालको सरकारलाई सदनमै रिमोट कन्ट्रोलबाट बनेको भनेका थिए। रिमोट कन्ट्रोलका तत्कालीन प्रधानमन्त्रीलाई सहसंयोजक बनाएर माओवादी आन्दोलन र शान्ति प्रक्रियालाई टुहुरो छाडी चुनावी राजनीतिमा उक्लिँदा कसैलाई जेलेन्स्की देख्ने आँखा दोषी चस्मा आँखा र चस्मा खोल्नुपर्छ।
शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला नै सडकमा माओवादीलाई एमसीसी सम्झौता विरोधमा उरालेर अमेरिकी प्रतिनिधिसँग सम्झौता गरी नाटकीय ढंगमा सदनमा 10 बुँदे व्याख्यात्मक टिप्पणीको नाममा अनुमोदन गराउन 49 जना सांसदलाई व्हिप जारी गर्ने प्रचण्डले यो देशको भविष्य आफ्नो कथा लेख्ने खोज्ने युवाहरूको च्वाइसलाई जेलेस्की करार गर्ने प्राधिकार नैतिक र राजनीतिक रूपमा राख्न पाउँदैनन्। 35 वर्षदेखि भारतमा बसेर नेपालका भौतिक संरचनामा हमला गरी चिनिया विचारधाराको नाममा नेपाली स्वर्णिम युगीन पुस्तालाई बन्दुकमा कुन्दामा भविष्य कोरेर 2064 यता निरन्तर सत्तामा रही भ्रष्टाचार, नातावाद, सुन तस्करसँगको सङ्गति, विदेशीसँगको हिमचिम गरेपछि फ्रस्ट्रेट भएको आजको पुस्ता दुःख पाएको मध्यकालीन पुस्ताको आवेगसँगै परिवर्तनको लहरलाई प्रचण्डले जिलेस्की देखेका हुन् भने उनले अब राजनीतिक रङ्गमञ्च हेर्न छाडेर काशी जानुपर्छ, यस्तो बताइएको छ। त्यस्तै जेनजी आन्दोलनपछि बनेको नयाँ राजनीतिक शक्ति सन्तुलन र नयाँ बनाम पुरानो भन्ने भाष्यबीच हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनले ठूला दलहरूलाई असहज दबावमा पारेको छ। सार्वजनिक रूपमा सबै दलका नेताहरूले चुनावी गठबन्धन नहुने दावी गरिरहेका छन्, तर भित्री तहमा भने सुसूचित संवाद जारी रहेको संकेतहरू देखिन्छन्। विगतमा मनोनयन अगाडि वा पछाडि परिणामपछि गठबन्धन गर्ने अभ्यास भए पनि यसपटक चुनावकै मुखमा सहकार्यबारे गोप्य छलफल भइरहेको चर्चा छ। यद्यपि नेताहरूले औपचारिक रूपमा यसलाई स्वीकार गरेका छैनन्। आपसी अविश्वास, मतदाता थप ध्रुवीकरण हुने जोखिम र कार्यकर्तामाझ नकारात्मक सन्देश जाने भएले उनीहरूले खुलेर तालमेलको बाटो समात्न सकेका छैनन्। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग चुनावी सहकार्यको प्रस्ताव गरेको स्रोतको दावी रहेको छ। सुरुमा सूत्र मार्फत, यसपछि टेलिफोन र अन्तत प्रत्यक्ष भेटमा समेत प्रस्ताव राखिएको बताइन्छ। प्रचण्डले भेटघाट भएको स्वीकार गरे पनि देशव्यापी रूपमा पार्टीको माहौल सकारात्मक रहेको दावी गर्दै प्रस्ताव अस्वीकार गरेको बताएका छन्। ओलीको सीमित क्षेत्र वा मात्र सहकार्य गर्न सकिने विकल्प पनि अगाडि सारेका थिए। झापा 5मा राजसपाले बालेन शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारेपछि ओली आफ्नै परम्परागत क्षेत्रमा समेत उच्च दबावमा परेका छन्। सधैँ यसै सन्दर्भमा उनले काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवासँग पनि सहयोगको आग्रह गरेको चर्चा चलेको छ। संसद पुनर्स्थापना र निर्वाचन दुवै विषयमा उनीहरूबीच छलफल भइरहेको बताइए पनि काङ्ग्रेस पक्षले यसलाई औपचारिक राजनीतिक सहकार्यसँग जोड्न अस्वीकार गरेको छ। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले महासमिति, केन्द्रीय समिति र विशेष महाधिवेशनबाट चुनावी गठबन्धन नगर्ने निर्णय भइसकेको भन्दै कुनै सहकार्य नहुने स्पष्ट पारेका छन्। उता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई मधेसी नेता भन्न नमिल्ने बताएका छन्। सामाजिक सञ्जालमा हाई हुईका आधारमा बालेनलाई मधेसको प्रतिनिधि बनाउने प्रयास भइरहेको भन्दै यादवले यसलाई अस्वीकार गरेका छन्। एक अन्तर्वार्तामा यादवले मधेसी पहिचान भाषा, संस्कृति, समुदायसँग जोडिने विषय भएको उल्लेख गर्दै बालेन शाहले कहिले आफूलाई मधेसीको रूपमा प्रस्तुत नगरेको दावी गरे। उहाँ मधेसी भाषा बोल्नुहुन्छ, मधेसी संस्कृतिमा चल्नुहुन्छ, मधेसको मुद्दामा कहिले आवाज उठाउनु भएको छ, यादवले प्रश्न गरेका छन्। राजसपाले बालेन शाहलाई प्रधानमन्त्रीको सम्भावित उम्मेद्वारको रूपमा अगाडि सारेको सन्दर्भमा यादवले सामाजिक सञ्जाललाई राजनीतिक लिस्नुको संज्ञा दिँदै त्यसैको भरमा देश नचल्ने बताए। सामाजिक सञ्जालले प्रचण्डलाई राष्ट्रपति बनाएको हो, तर कहाँ भए, उनले प्रश्न गरेका छन्। सामाजिक सञ्जालमा देखिने ट्रेन्ड र यथार्थ राजनीतिक बीच ठूलो अन्तर रहेको उनको भनाइ रहेको छ। यादवले मधेस आन्दोलन, जनजाति आन्दोलन र संघीय गणतन्त्र स्थापनामा बेला मौन बसेकाहरू अहिले मधेसको नाम लिएर राजनीति गर्नु खोज्नु अवसरवाद भएको बताएका छन्।